नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
दोस्रो इतिहासको पुस्तक अध्याय 27, यहूदामा योतामको शासन, पद 1। राज्य गर्न सुरु गर्दा योताम 25 वर्षका थिए अनि तिनले यरूशलेममा 16 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम यरूशा थियो, जो सादोककी छोरी थिइन्। 2। अनि तिनले सबै कुरामा आफ्ना पिता उज्जियाहले गरे झैँ परमप्रभुको दृष्टिमा जे ठिक थियो त्यही गरे, तर तिनी परमप्रभुको मन्दिरमा पसेनन् अनि मानिसहरूले अझै भ्रष्टाचार नै गरिरहे। 3। तिनले चाहिँ परमप्रभुको भवनको माथिल्लो मूल ढोका बनाए र ओपेलको पर्खालमा धेरै कुरा बनाए। 4। अनि तिनले यहूदाका पहाडहरूमा सहरहरू निर्माण गरे अनि वनहरूमा किल्लाहरू र धरहराहरू बनाए। 5। अनि तिनले अमोनीहरूका राजासित लडाईँ गरे र तिनीहरूमाथि विजयी भए। अनि त्यही वर्ष अमोनीहरूले तिनलाई 100 किक्कर चाँदी, 10,000 कोर गहुँ र 10,000 कोर जौँ दिए। दोस्रो र तेस्रो वर्षमा अमोनीहरूले तिनलाई त्यति नै तिरे। 6। यसरी योताम शक्तिशाली भए, किनभने तिनले परमप्रभु आफ्ना परमेश्वरको सामु आफ्ना चालहरू तयार पारे। 7। अब योतामका बाँकी काम कुराहरू, तिनका सबै लडाईँहरू र तिनका चालहरू हेर, ती कुराहरू इस्राएल र यहूदाका राजाहरूको पुस्तकमा लेखिएका छन्। 8। राज्य गर्न सुरु गर्दा तिनी 25 वर्षका थिए अनि तिनले यरूशलेममा 16 वर्ष राज्य गरे। 9। अनि योताम आफ्ना पिता पुर्खाहरूसित सुते अनि उनीहरूले तिनलाई दाउदको सहरमा गाडे अनि तिनको सट्टामा तिनका छोरा आहाजले राज्य गरे।